नमस्कार, मूलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी नेपाली काङ्ग्रेसको राजनीतिक र नेपाली काङ्ग्रेसभित्र पाकिरहेको विषयमा कुराकानी गर्छौँ। नेपाली काङ्ग्रेसभित्र पछिल्लो समय शक्ति आर्जन गर्ने खेल भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जसरी भए पनि संसदीय दलको नेता र सभापतिबाट हटाउन अथवा उनलाई कुनै एउटा निचोटमा पुर्याउन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला लागेका छन्। शेखर कोइरालाले गएको 6 महिनामा यति राजनीतिक अभ्यास गरे, उनले विदेशी शक्ति पनि आर्जन गरे भनेर काङ्ग्रेसभित्रै चर्चा छ। कोइरालाले भारत सरकारको सहयोग र भारतका हिन्दूवादी विभिन्न सङ्घ संस्थाको सहयोग पाएका छन्, जसका कारण नेपालको राजनीतिमा उनी हिन्दुत्वको आवाज पनि बोल्दैछ। पछिल्लो समय राप्रपाले एउटा हिन्दुत्वको आवाज उठाउँदै थियो, हिन्दू राज्यको आवाज उठाउँदै थियो। त्यो आवाज सरकारले दबाउन खोज्यो। दबाउन खोजेपछि त्यसको जिम्मेवारी लिन कोइराला दौडधुपमा छ। अब सुरु गरौँ। कोइरालाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आछु आछु बनाएका छन्। हामीलाई काङ्ग्रेसका वरिष्ठ नेताहरूले दिएको सूचनालाई आधार मान्ने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई कोइरालाले गलाउन मात्रै बाँकी छ। अब उनले सभापति पद छाड्ने तयारी र छलफल थालेका छन्। देउवा यतिसम्म गलेछन्, उनले एकचोटि अथवा अन्तिम पटक देशको प्रधानमन्त्री बनाउन कोइरालाले शर्त माने अथवा बनाउन सहमति गरे सभापति आसन्न महाधिवेशनमा सभापति पद छाडिदिने। यसमा कोइरालासँग देउवाको एउटा अर्को शर्त पनि छ। उनकी श्रीमती आरजु राणा राजनीतिक स्तरबाट उनको सुरक्षा भए र आफू अन्तिम पटक प्रधानमन्त्री हुन पाए सभापति पद छोड्न अथवा राजनीतिकबाट विश्राम लिन देउवा तयार रहेको नेपाली काङ्ग्रेसकै वरिष्ठ नेताहरूले बताउन थालेका छन्। देउवालाई भेट्न गत सोमबार काङ्ग्रेसका 7 जना नेता पुगे। उनीहरू सातैजना नेता देउवालाई सभापति हुने अथवा सभापति आफूलाई हस्तान्तरण गर्नुपर्ने प्रस्ताव लिएर देउवा निवास पुगेका थिए। तर देउवाले यस विषयमा कसलाई सभापति हस्तान्तरण गर्ने भनेर खुलेर बोलेन। अहिलेसम्म बोलेका पनि छन्, किनभने देउवालाई अर्को ठुलो दबाव छ। कोइरालाले शक्ति आर्जन गर्दै गए र काङ्ग्रेसभित्र आफू मुनिका नेता र आफ्नो श्रीमतीमाथि ठुलो दबाव सिर्जना हुने। अब कुरा गरौँ आरजु राणा देउवाको। आरजु राणा देउवा विगतदेखि नै राजनीतिक पृष्ठभूमिमा त्यति राम्रो चर्चा भएकी नेत्री होइन। उनी कतै भ्रष्टाचार र कतै विवादमा मुछिएकी नेत्री हुन्। देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता साझेदारी गर्दा अथवा गठबन्धन गर्दा आरजु राणालाई परराष्ट्र मन्त्री बनाउने शर्तमा र कुनै पनि राजनीतिक गतिरोध नगर्ने शर्तमा उनलाई परराष्ट्र मन्त्री बनाए। आरजुमाथि लागेका आर्थिक अनियमितताका आरोप कुनै दिन खोजी हुन्छ, कुनै दिन खोतलिन्छ र उनीलाई अख्तियार र प्रहरीले पक्रिन्छन् भन्ने त्रास देउवामा छ। त्यही भएर पनि देउवा सत्ता साझेदारी दलसँग श्रीमतीको बारेमा सबभन्दा बढी चिन्तित छन्। विगतमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सुजाता कोइरालालाई यही राजनीतिक तहबाट लिएर आएका थिए। गिरिजाको मृत्यु पछाडि सुजाता कोइरालाको राजनीतिक यात्रा करिब करिब समाप्त भयो। बेला बेला उनी चर्चामा आउँछे। कोइराला परिवारलाई एक ठाउँमा पार्ने अथवा एक ठाउँमा भेला भएर कोइराला परिवार राजनीति, काङ्ग्रेस राजनीतिमा सक्रिय हुनुपर्छ भनेर बेला बेला चर्चामा आउँछ। त्यो चर्चा बाहेक सुजाता कोइरालाको कुनै पनि चर्चा छैन। नेपालको राजनीतिमा उपप्रधानमन्त्रीको यात्रासम्म पुग्ने महिला नेत्री उनै थिए। अब त्यसपछि कुरा गरौँ आरजु राणा। देउबाले पनि आरजु राणालाई यसरी नै च्यापेर ल्याएका छन्। आरजु राणाको विगतदेखि नै राजनीतिक पृष्ठभूमिमा त्यति राम्रो नैतिकवान छैन, जसका कारण उनीमाथि देउबाले पटक पटक सत्ता साझेदार र काङ्ग्रेसलाई नै दाउमा राख्ने गरेका छन्। आरजु राणाका लागि देउबाले काङ्ग्रेसका कुनै पनि नेतालाई, सेकेन्डरी तहका नेतालाई कुनै पनि तहमा बोल्न दिँदैन। बैठकमा पनि आरजुमाथि क्वेसन उठाउन प्राय काङ्ग्रेसका नेताहरूले सक्दैन, जसका कारण पनि आरजु देउबा पछाडि राजनीतिमा हाबी भइराखेकी छ। आरजु देउबा बोल्नु नै आरजु बोल्नु हो, आरजु बोल्नु नै देउबा बोल्नु हो भन्ने काङ्ग्रेसमा एउटा थेगो पनि छ। अब काङ्ग्रेसको आसन्न महाधिवेशन कहिले हुन्छ थाहा छैन, तर यसको दौडधुपमा दोस्रो पुस्ताका नेता र पहिलो पुस्ताका नेता करिब करिब प्रदेश, स्थानीय तह र सङ्घीय तिनै तहमा छलफलमा व्यस्त छ। काङ्ग्रेसको 15औं महाधिवेशनमा ठुलो टक्कर हुने देखिन्छ, जसमा दोस्रो पुस्ताका नेता महामन्त्रीद्वय पनि प्रतिस्पर्धामा उत्रिने कतै कतै सङ्केत देखा छन्। गगन थापाले त स्पष्ट रूपमा काङ्ग्रेसले अथवा पहिलो पुस्ताका नेताले हस्तान्तरण गर्नुपर्छ अब राजनीतिक नेतृत्व भनिसकेका छ। तर नेतृत्व हस्तान्तरण गर्न पहिलो पुस्ताका नेता त्यति सहजै मान्दैन, किनभने त्यो काङ्ग्रेसमा मात्रै होइन, माओवादी, एमाले र अन्य पार्टीमा पनि त्यो देखिएको छ। पहिलो पुस्ताका नेताले दोस्रो पुस्ताका नेतालाई राजनीतिक हस्तान्तरण गर्ने कतै पनि लक्षण देखाएको छैन। काङ्ग्रेसभित्र त देखिन्छ देखिँदैन, त्यो आसन्न महाधिवेशनले देखाउँछ। अहिलेको सत्ता गठबन्धन सरकारमा पनि काङ्ग्रेसले आर्जुका लागि गठबन्धन गर्दा काङ्ग्रेसका दोस्रो पुस्ताका नेता बोल्न सकेन। जहाँ देउबा बोल्छन् अनि मात्रै सत्ता हलचल हुन्छ। देउबा नबोलेसम्म यो सत्ता गठबन्धन कसैले हल्लाउन सक्दैन। स्वयं प्रधानमन्त्री केपी ओलीले आफै बताउँदै आएका छन्, देउबा नै काङ्ग्रेसको सर्वैसर्व हो। त्यो पुष्टि पनि भएको छ। देउबा र आर्जुको विषयमा काङ्ग्रेसका दोस्रो पुस्ताका नेता सार्वजनिक मञ्चमा खासै खुलेर बोल्दैन, मञ्चमा मात्रै होइन, संसदमा पनि देखिँदैन। आर्जुको बारेमा कहिले पनि काहीँ काङ्ग्रेसका दोस्रो पुस्ताका नेताले संसदमा आवाज उठाउँदैन। गत महिना काङ्ग्रेसले योभन्दा अघिल्लो निर्वाचनमा अनुशासन अथवा निर्वाचनमा घात गरेका नेताहरूलाई कारवाही गर्यो। त्यो घात गरेका नेताहरू अहिले कोइरालाको पक्षमा छन्, जसका कारण पनि कोइराला बलियो हुँदै गएको। कोइराला बलियो हुँदै जाँदा सबैभन्दा ठुलो चुनौती र दाउ अथवा समस्या देउबामाथि पर्यो। देउबाले सत्ता हस्तान्तरण गर्न शर्तसहित तयार भए, तर उनले आर्जुको विषयमा कतै पनि कम्प्रोमाइज गर्ने देखेन। कानुनी राज्य हो, कानुनी राज्यमा कानुनको भागीदारी हुनुपर्छ, तर राजनीतिक स्तरबाट कुनै पनि विकृति र विसङ्गतिलाई जोगाउन काङ्ग्रेसले आफ्नो काङ्ग्रेसका कोही नेता नेतृत्वमा जाँदा सम्झौता गर्नु हुँदैन। यो जन काङ्ग्रेसका नेताहरूले पनि काङ्ग्रेसभित्र भएका कार्यकर्ताहरूले पनि आवाज उठाउँदै आएका छन्। अब अलिकति कुरा गरौँ काङ्ग्रेसको दोस्रो पुस्ताका नेताहरूले सभापतिको लागि कसरी लबिङ गरिरहेछन्, कसरी अगाडि बढ्छन् भन्ने। काङ्ग्रेसको दोस्रो पुस्ताका नेताहरू सभापतिको दौडमा पछाडि पछाडि दौडेका छन्। उनीहरू आफ्नो कार्यकर्ता र आफ्नो तहका नेतासँग छलफलमा छन्। कतिपयले भन्छन् विश्वप्रकाश शर्मा, गगन थापा, महामन्त्री द्वय उनीहरू पनि सभापतिको दौडमा छन्, तर विश्वप्रकाश शर्मा उपसभापति र गगन थापा सभापतिको लागि आफ्नो स्तरका नेतासँग, स्थानीय तहका नेतासँग लड्ने। पछिल्लो एक वर्षमा गगन थापाले 313वटा भ्रमण गरे भनेर काङ्ग्रेसका नेताहरूले बोलाउँछ। त्यो 313वटा एक वर्षको भ्रमणमा गगन थापाले एक दिनमा कतिवटा भ्रमण गरे होला? ती सबै उनले सभापतिको लागि अथवा उनले चलाएको मिसन प्राइम मिनिस्टर अथवा सभापति यो दुइटैको लागि दौडिरहेका छन्। आगामी दिनमा गगन थापाले कुन तहले राजनीतिक पाइला चाल्छन्? इतर पक्षका गगन थापा र शेखर कोइराला बीच नै सभापतिको प्रतिस्पर्धा हुने अथवा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा काङ्ग्रेसका नेताले भने जस्तै सत्ता हस्तान्तरण गर्न अथवा नेतृत्व हस्तान्तरण गर्न तयार हुने हुन्। अन्तिम पटक प्रधानमन्त्री भएर अथवा आफ्नै श्रीमतीलाई राजनीतिक सुरक्षा भए उनी हस्तान्तरण गर्ने हुन् कि होइनन्, त्यो त समयले र प्रतीक्षाको विषय भएको छ।